काठमाडौँ उपत्यका सहित देशैभरि नै चिसो बढेको छ। पछिल्लो दुई दिनमा देशका धेरै ठाउँको तापक्रम 1 देखि 5 डिग्री सेल्सियससम्म झरेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार जुम्लामा तापक्रम 5.3 डिग्री सेल्सियससम्म झरेको छ। यस्तै काठमाडौँमा एकै दिन तापक्रम 4 डिग्रीले झरेको छ। न्यूनतम तापक्रम 15.5 डिग्री सेल्सियस रहेको काठमाडौँको तापक्रम मङ्गलबार 11.5 डिग्री सेल्सियसमा झरेको महाशाखाले जनाएको छ। जाडो सुरु भइसकेकाले अब दिनदिनै न्यूनतम तापक्रम घटेर चिसो बढ्नेछ। मङ्गलबार पहाडी क्षेत्र बाहेक देशका सबैजसो ठाउँको मौसम सफा रहने मौसमविदका अनुसार अनुमान गरेका छन्। पहाडी जिल्लाका एक दुई ठाउँमा आंशिक बदली भई क्षणिक वर्षा हुने सम्भावना रहेको मौसमविद सुभाष रिमालले बताउनुभयो। उहाँका अनुसार अरू ठाउँको मौसम पनि सफा हुनेछ। भैरहवामा भने न्यूनतम तापक्रम 22.4 डिग्री सेल्सियस छ। काठमाडौँको तापक्रम मङ्गलबार दिउँसो 25 देखि 27 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ।